त्यसकारणले ऋषिहरूले के भने, एकादशीको व्रत गर भने। एकादशी भनेको के हो? हामीले गलत बुझ्यौँ, नखाइकन बस्नु एकादशी भन्न ठान्यौँ। एकादशी भनेको के हो? 10 दिन आफ्नो लागि, एक दिन अर्काको लागि गर। 10% तिम्रो आर्जन दान गर। आफूसँग भएको सम्पत्तिको घटीमा पनि 10%बाट सुरु गरिहाल। 10 घन्टा दिनमा काम गर्यो भने 1 घन्टा अरूको लागि काम गर्न थालिहाल। 6 दिन आफ्नो लागि, एक दिन शनिबार अरूको लागि गर। शनिबार हामीले बिदाको दिन मनायौँ। तपाईँ बिदा घरमा सुत्नुभन्दा कसैको सेवा गर्न जानुहोस् त, हजारौँ गुणा बढी सुख तपाईँले अनुभव गर्नुहुनेछ। त एकादशीको मूल अर्थ बुझौँ। एकादशीमा पुण्य हुन्छ। पुण्य कतिखेर हुन्छ? के नखाइकन बस्दा पुण्य हुन्छ? नखाइकन बस्दाखेरि पुण्य हुने हो भने ईश्वरले हामीलाई पेट बिनै जन्माउन सक्थ्यो होला त। आजसम्म भएका जति पनि सफल व्यक्तिहरूको नाम सम्झिनुहोस् त, 20वटा सफल व्यक्तिको नाम लेख्नुहोस्, के कारणले सफल भए हेर्नुहोस्। यी अरूको मद्दत गर्ने कामलाई प्राथमिकता दिए, त्यस कारणले सफल भए। अरूलाई सुख पुर्याउने, अरूलाई सजिलो बनाउने, अरूको सेवा गर्ने।